पोर्चुगलको जर्सीमा छु, तर फाइनलमा मेरो नजर मेस्सीमाथि हुनेछ। साथीहरू, म पोर्चुगलको जर्सी लगाएर भिडियो बनाउँदैछु। मनमा एउटा कुरा भने बारम्बार आइरहेको छ कि कास यो फाइनलमा रोनाल्डो पनि भएको भए फुटबलको मजा अझ बेग्लै हुन्थ्यो। तर दुर्भाग्यवश पोर्चुगलका खेलाडीहरूले आफ्नो नाम र क्लबमा गर्ने प्रदर्शन अनुसार यो विश्वकपमा प्रदर्शन गर्न सकेनन् र हामी फाइनलसम्म पुग्न सकेनौँ। मेरो लागि रोनाल्डो सधैँ नम्बर 1 हुन्, तर रोनाल्डो पछि मलाई सबैभन्दा मनपर्ने खेलाडी भनेको लियोनल मेस्सी हुन्। फुटबलका राजा मानिने मेस्सी फेरि एउटा ठुलो फाइनल खेल खेल्नका लागि मैदानमा उत्रिँदैछन्। त्यसैले यो भिडन्त हेर्न म धेरै उत्साहित छु। कुबार्सी र कुकुरेलाको अग्नि परीक्षा हुनेछ, किनकि उनीहरूको अगाडि उभिनेछन् लियोनल मेस्सी। विश्व फुटबलकै इतिहासमा सबैभन्दा प्रतीक्षित र सबैभन्दा ठुलो महाभिडन्त हाम्रो सामु आइपुगेको छ। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना, अर्कोतिर युरोपको नयाँ सनसनी स्पेन। यो केवल दुई टोली बीचको भिडन्त मात्र होइन, यो त फुटबलको वर्तमान साम्राज्य र नयाँ पिँढीको भविष्य बीचको टक्कर हो। यो फाइनलको सबैभन्दा ठुलो आकर्षण र बहसको विषय भनेको Lionel Messi versus Lamine Yamal हुनेछन्। एकातर्फ छन् फुटबल इतिहासकै सर्वोत्कृष्ट खेलाडी लियोनल मेस्सी। उमेर जतिसुकै होस्, मैदानमा उनको प्रभाव अझै पनि उस्तै घातक छ। मेस्सी अहिले केवल गोल गर्ने खेलाडी मात्र होइनन्, उनी अर्जेन्टिनाका मुख्य प्लेमेकर हुन्, जुन चाहिँ हामीले इङ्ल्यान्डसँगको गेममा पनि हेरिसकेका छौँ। मैदानको बीच भागबाट जब मेस्सीले बल नियन्त्रणमा लिएर अगाडि बढाउँछन्, विपक्षी डिफेन्सको सन्तुलन सधैँ बिग्रिन्छ। उनको त्यो अद्भुत भिजन, अचुक पास र गेम रिडिङ क्षमता टप नच छ। आफ्नो करियरको अन्तिम चरणतिर रहेका मेस्सीको लागि यो फाइनल आफ्नो विरासतलाई अझ मजबुत बनाउने सुनौलो अवसर हो। तर मेस्सीको यो विरासतलाई चुनौती दिन दायाँ विङबाट आउँदैछन् फुटबलको नयाँ सनसनी लमिन यमाल। बार्सिलोनाको एकाडेमीबाट उदाएका यमाललाई धेरैले मेस्सीको उत्तराधिकारी भनिसकेका छन्। उनको त्यो विस्फोटक गति, दायाँ विङबाट बल लिएर भित्र छिर्ने कट इनसाइड ड्रिबलिङ र अचम्मको डिफेन्स चिर्ने पासले विश्वका ठुला ठुला डिफेन्डरको पसिना छुटाइसकेको छ। सानो उमेरमा पनि ठुलो मञ्चमा दबाब झेल्ने उनको क्षमता नै स्पेनको सबैभन्दा ठुलो हतियार बनेको छ। अब कुरा गरौँ अर्जेन्टिनाका ती प्रमुख खेलाडीहरू, जसमाथि मेरो मात्रै होइन सारा विश्वको नजर हुनेछ। गोल पोस्टमा हुनेछन् विपक्षी स्ट्राइकर विङ्गरहरूको सातो खाने र पेनाल्टी सुटआउटका राजा मानिने मार्टिनेज। त्यस्तै डिफेन्सको केन्द्रमा आक्रामक ट्याकलिङ र बलियो पर्खाल बन्ने क्रिस्टियन रोमेरो र बल प्लेइङ सेन्टर ब्याक लिसान्ड्रो मार्टिनेजको जोडी। मिडफिल्डमा मेस्सीलाई स्वतन्त्र रूपमा खेल्न स्पेस बनाइदिने र विपक्षीको बल खोज्ने रोड्रिगो डे पल हुनेछन्। त्यस्तै मिडफिल्डका मुख्य इन्जिन, जसको पास र लामो दूरीको प्रहार खतरनाक बन्नेछ, एन्जो फर्नान्डेज र म्याकलिस्टर। त्यस्तै अपटप हुनेछन् लगातार विपक्षी डिफेन्सलाई प्रेसिङ गर्ने र गोल निकाल्न माहिर मानिने जुलियन अल्भारेज। त्यस्तै उनलाई साथ दिनेछन् लौटारो मार्टिनेजले। यता स्पेनको टोली पनि उत्तिकै खतरनाक र सन्तुलित छ। डिफेन्समा फाइनलको सबैभन्दा ठुलो जिम्मेवारी हुनेछ। युवा सेन्टर ब्याक पाउ कुबार्सीमाथि मेस्सी जस्तो महान खेलाडीलाई रोक्नु कुनै सामान्य काम होइन। उनको लागि यो खेल साँच्चै अग्नि परीक्षा हुनेछ। देब्रेतर्फ विपक्षी विङ्गरको सातो लिने कडा र जुझारु मार्क कुकुरेला हुनेछन्। डिफेन्स सम्हाल्ने पेड्रो पोरो र एमरिक लपोर्टे हुनेछन्। त्यस्तै विश्वकै उत्कृष्ट डिफेन्सिभ मिडफिल्डर जसले खेलको गति र लय नियन्त्रण गर्छन्, उनी हुन् रोड्री। मिडफिल्डमा रचनात्मकता भर्ने डेनी ओल्मो र पेड्रीको जोडी हुनेछ। त्यस्तै सुपर सबमा आएर मिकेल मरिनोले पनि गेम केही सेकेन्डमै परिवर्तन गर्न सक्छन्। देब्रे विङबाट रेलको गतिमा कुर्ने निको विलियम्स हुनेछन्। अग्रपन्क्तिमा मौका पाउने बित्तिकै घातक प्रहार गर्न सक्ने मिकेल ओयार्साबाल हुनेछन्। साथीहरू, नाम मिस्टेक भएको भए सच्चाइदिनु होला है त, कति प्रनाउन्स गर्नै गाह्रो हो होइन। त्यसो भए यो ऐतिहासिक फाइनल कसले जित्ला? यदि अर्जेन्टिनाको मिडफिल्डले स्पेनको रोड्री, डेनी ओल्मो, पेड्रीको कोणलाई भत्काउन सक्यो र लमिन यमालको गतिलाई नियन्त्रण गर्न सक्यो भने मेस्सीले फेरि एकपटक विश्वलाई स्तब्ध पार्न सक्छन्। तर यदि स्पेनका युवा स्टार लमिन यमाल र निको विलियम्सले आफ्नो स्वाभाविक आक्रामक खेल खेले भने स्पेनले फुटबलमा नयाँ युगको सुरुवात गर्न सक्छ। मुटुको धड्कन रोकेर बस्नुहोस् साथीहरू, के मेस्सीले आफ्नो विरासत अझै चम्काउँछन् वा लमिन यमालले नयाँ इतिहास रच्नेछन्? तपाईँको विचारमा यो ऐतिहासिक फाइनल खेल कसले जित्छ? कमेन्टमा आफ्नो टोलीको नाम अवश्य लेख्नुहोस्। धन्यवाद।